गृह आश्रम, किनभने गृह आश्रमबाट नै व्यक्तिको मुक्ति निश्चित छ। घर त्यति सजिलो चिज हो। जो व्यक्ति गृहस्थी भएर रहन्छ उसले भगवत प्राप्ति गर्न सक्छ। छिटो मुक्ति हुने आश्रमै गृहस्थ हो। व्यक्तिहरू भन्ने गर्छन्, घरमा फस्यो, अब परिवार छन्, घर छ, अब मुक्ति हुँदैन होला, मोक्ष हुँदैन होला, भगवानको स्तुति हुँदैन होला, हामी त फस्यौँ, घर बनायौँ, परिवार छन् भनेर व्यक्तिहरू कुराकानी गर्ने गर्छन्। शास्त्र बताउँछ घर सबैभन्दा सजिलो आश्रम हो। चारवटा धर्ममध्ये ब्रह्मचारी, वानप्रस्थी, सन्यासी भन्दा उत्तम धर्म, उत्तम आश्रम नै गृह हो। घरबाट नै व्यक्तिले चाहेको कुरा पुरा गर्न सक्छ। घरमा नै सबै कुरा हुन्छ। साधु सन्तहरूले दर्शन दिन आउने ठाउँ पनि घर नै हो। अलख निरञ्जन अलख खोल्दै पलक देखले झलकका झलक भन्दै घरमै आउँछ साधु सन्त भेग माग्न। साधुको दर्शन पाइन्छ, सन्तको दर्शन पाइन्छ। ए आज एकादशी, तुलसी माताको सेवा गर्न पाइयो। घर भए मोठ हुन्छ, मोठ भए तुलसी हुन्छ। अनि सम्पूर्ण कर्म गरेर अन्तिममा प्रायश्चित्त गर्ने विधान पनि घरमै छ। त्यसै कारण घर ठुलो हो, यहाँ हरेक कुराको प्रायश्चित्त हुन्छ। त्यसै कारण भगवान कृष्ण गृहस्थमा प्रवेश गर्नुभयो, रुक्मिणी विवाह गर्नुभयो, सँगसँगै सत्यभामा, जाम्बवन्ती, कालिन्दी, मित्रविन्द्या आदि 8 रानीहरू विवाह गर्नुभयो, जसबाट सन्तानहरू पैदा भए। जेठी रानी रुक्मिणीको गर्भबाट प्रद्युम्नजी महाराजको जन्म भयो। प्रद्युम्नजीले सम्बर नाम गरेको असुरलाई वध गर्नुभयो। अनि प्रद्युम्नबाट फेरि अनिरुद्ध, अनिरुद्धबाट सङ्कर्षण आदि इत्यादि वंश विस्तारका कथा सुनाउनुहुन्छ। भगवान कृष्णले गृहस्थमा प्रवेश गर्नुभयो। स्यौन्तक मणिलाई प्राप्ति गरेर जाम्बवन नाम गरेको भालु, जाम्बवनकी पत्नी छोरी जाम्बवती विवाह गर्नुभयो। यसै गरी सूर्यनारायणकी पत्नी कन्या, कालियाकी कन्या, नागकी कन्या आदि इत्यादिद्वारा अष्ट रानीहरूको विवाह गर्नुभयो। त्यस पछाडि अगाडि जानुहुन्छ, भावको प्रचार गर्नुहुन्छ, भावका कुरा गर्नुहुन्छ। पारिजातलाई हरण गरेर स्वर्गबाट मर्त्यमण्डलमा पारिजात वृक्षलाई ल्याइदिनु भयो। जो स्वर्गमा फुल्ने पारिजात वृक्ष मर्त्यमण्डलमा सत्यभामाले आग्रह गरेको कारणले गर्दा भगवान कृष्णले स्वर्गमा भएको वृक्षलाई पनि मर्त्यमण्डलमा ल्याएर सत्यभामाको माध्यमद्वारा हामी सबैलाई तृप्त गराइदिनु भयो। त यसै गरी अगाडि गएर हरेक ठाउँमा विजय हासिल गर्दै जानुभयो। अनि बलदेवद्वारा यमुना कर्षण भएको क्षेत्रमा पनि भगवान कृष्णकै कृपाद्वारा, करुणाद्वारा सबैलाई उत्सर्ग अनुसर्ग, उत्साहित अनुत्साहित गर्दै लिएर जानुभयो। कृष्ण स्तुत पौण्ड्रक काशीराजयो बलं गजस्यन्दन वाजिपतिमत् गदासि चक्रे सुविरार्दयद्भृशं यथा युगान्ते हुतभोग पृथक प्रजाः। पौण्ड्रक नाम गरेको एउटा भगवान कृष्णको नक्कल गरेर मै हुँ देवता, मै हुँ द्वारकाधीश, मै हुँ कृष्ण, पूजा मेरै गर्नुपर्छ, भक्ति मेरै गर्नुपर्छ भनेर जाने पौण्ड्रक, जसको दूत काशीराजलाई पनि अन्तिममा भगवान कृष्णद्वारा वध गर्नुभयो। त्यति मात्रै नभएर भगवानले सङ्कर्षण विजय प्राप्ति गर्नुभयो हस्तिनापुर क्षेत्रमा। अनि माता द्रौपदी भक्त विदुरको घरमा जानुभयो, विदुरानीले दिएको भावलाई ग्रहण गर्नुभयो। र भगवानले यहाँ बोध गराउनुभयो, भाव नै सबैभन्दा उत्तम चिज हो। भाव। आज विदुरको घरमा गएर सानो कराईमा अल्झेको सागको त्यान्द्रोलाई ग्रहण गरेर, केराको बोक्रोलाई ग्रहण गरेर भगवान प्रसन्न रहनुभयो। किनभने ईश्वर प्राप्ति गर्न त भाव चाहिन्छ, व्यञ्जनको आवश्यकता पर्दैन।
राजसूय यज्ञमा गएर भोजन ग्रहण गरेका भगवानलाई कुनै पनि चिजको स्वाद थिएन। जति स्वाद आफ्ना भक्त विदुरद्वारा दिएको फलमा त्यो स्वाद थियो। त यहाँ शुकदेवजी स्वामी बताउनुहुन्छ भावना, कृष्णलाई ईश्वरलाई प्राप्ति गर्न पहिला भावना चाहिन्छ, मन चाहिन्छ। यदि कसैले राम्रो भावना गर्यो, सद्भाव अर्पण गरेको छ, प्रभुलाई मन चढाएको छ भने त्यो मनद्वारा चढाइएको चिज पनि ईश्वरको लागि व्यञ्जन बन्दछ, 84 व्यञ्जन बन्दछ। पत्रम पुष्पम फलम तोयम, ईश्वरलाई प्राप्ति गर्न मनकै आवश्यकता पर्दछ। त त्यसै कारणले गर्दा यहाँ मनका भावनाका कुराहरू गर्नुभयो अनि गृहस्थ जीवनको बारेमा वर्णन गराउनुभयो। गृहस्थ जीवन यति सुलभ जीवन हो, चारैवटा धर्महरू त्यही जीवनभित्र, त्यही गृहस्थभित्र प्रकट हुन्छन्। लेभे पराम निवृतमश्रुलोचनो हृष्यतनुर्विस्मृतलोकविभ्रम भीमस्य मन प्रेम जवाकुलेन्द्रिय यमौ किरीटी च सुरेतमं मुदा। भगवानले आफ्नो गृहस्थ जीवनको बारेमा परिभाषा गर्नुभयो। घर सबैभन्दा सजिलो, तर घरलाई चलाउन जानेन, घरमा रहन जानेन, घर चिन्न जानेन, घर बुझ्न सकेन भन्ने व्यक्ति फस्छ। फेरि जसले चलाउन जान्यो, जसले घरलाई बुझ्न जान्यो भने ईश्वरको दर्शन त्यही घरबाट प्राप्ति हुन्छ भनेर भगवान गृहस्थ जीवनको महिमा गान गराउनुहुन्छ। त्यसदेखि पछाडि इन्द्रप्रस्थ गमन गर्नुहुन्छ भगवान कृष्ण। किनभने घर त मन्दिर हो, गृह भनेको मन्दिर हो। घरमा सबै कुरा छन्, घरमा देवता छन्, घरमा लक्ष्मी छन्, घरमा गौमाता छन्, घरमा तुलसी छन्, घरमा इष्टमित्र छन्, घरमा अतिथि आउँछन्, पाहुना आउँछन्, त्यो पाहुनाको रूपमा देवता आउँछन्। त यसलाई जानेन व्यक्तिले, घरलाई बुझ्दै बुझेन, अतिथिको सेवा गरेन, साधु सन्तको सेवा गरेन, गुरुजनको सेवा गरेन, मन लगाएन, श्रद्धा भएन भने त्यही घरले फेरि त व्यक्तिलाई नरकतिर लैजान्छ। त्यसकारण यहाँ शुकदेवजी स्वामी बताउनुहुन्छ त घरबाट नै मुक्ति निश्चित छ। त अगाडि गएर जुन कंसको ससुरा पर्ने अस्थि र प्राप्ति नाम गरेका दुई कन्याको पिताजी भएर रहेका थिए, जरासन्ध जसको नाम थियो, ती जरासन्ध कृष्णसँग द्रोह गर्दथे। त अन्तिममा ती जरासन्धलाई पनि भगवान वध गर्नुहुन्छ। देवै गदे भुजजवेन निपात्यमाने अन्योन्यतो शकटिपादकरो रुजत्रुन् चूर्णे बभूवतु रूपेत्यथार्कशाखे संयुज्य दोर्तिरदयोरिव दीप्तमन्यो। जरासन्धलाई वध गरिदिनु भयो। जरा र सन्ध दुईटा शब्दद्वारा मिलेको शब्द हो जरासन्ध। जरा सन्धि, सन्धि भनेको मिल्नु। तै जरासन्धलाई पनि उद्धार गरेर, शिशुपाललाई पनि वध गरेर अनि दुर्योधनको मानलाई पनि भङ्ग गराइदिनु भयो। दुर्योधन आडम्बरी थियो, अभिमानी थियो। संसारमा तीन प्रकारका बलहरू भएका व्यक्तिहरू छिट्टै पतन हुन्छन् भनेर शास्त्रले बताएको छ। तीन बलशाली व्यक्ति, धनबल, जनबल, मनबल, ज्ञानन्द। धनन्द, ज्ञानन्द, मानन्द, यी तिनैवटा चिजहरू, तिनैवटा व्यक्तिहरू पतन भएका छन् शास्त्र अनुसार, हाम्रो कथा अनुसार। सबैभन्दा पहिला धनान्ध, धन भइकन अन्धो को थियो? वैभव भइकन, ऐश्वर्य भइकन अन्धो थियो दुर्योधन। दुर्योधनलाई कति मान थियो, उसलाई कति मान्थे।
उसँग कति ऐश्वर्य थियो, तर पनि उसले आफ्नो पाएको ऐश्वर्यलाई, वैभवलाई जान्न सकेन, चिन्न सकेन। अन्तिममा पतन हुनु पर्यो, मान भङ्ग हुनु पर्यो। बल अन्धो, कंसमा बहुत ठुलो बल थियो, तागत थियो, तर उसले पनि आफ्नो बललाई, तागतलाई चिन्न सकेन, अन्तिममा पतन हुनु पर्यो। ज्ञान अन्धो, ज्ञान भएर पनि अन्धो को थियो? रावण थियो। रावण यति ज्ञानी थियो, अहिले पनि रावण संहिता पाइन्छ बजारमा, रावणले लेखेको। त्यति ज्ञानी रावण भएर पनि रावणले आफ्नो ज्ञानलाई प्रयोग गर्न जानेन, सदुपयोग गर्न जानेन, अन्तिममा पतन हुनु पर्यो।